छ। केटीहरू आफ्नो बाबाआमाले केयर नगर्ने, जब स्कुल पढ्न थालेपछि 8 क्लास पढ्न सुरु गरेपछि 7 क्लास पढ्न थालेपछि छाती यत्रा यत्रा पारेर स्कर्ट लगाएर केटाहरूलाई उत्तेजित पारेर चाहिने नचाहिने स्कुल कलेज गएका मान्छे उहाँ डेटिङ उमेर पुगे जस्तो भाले खोज्न थालिसकेको हुन्छ होइन। अब उसले गल्ती गर्छ अनि नाबालिका ठहर्याउँछ कानुनले, हुने उनीहरू निशाको बाउले मैले भेटेँ त्यसको दरा कुच्चिने गरी टाउको गिदी छर्ने गरी मैले हान्छु के, अनि त्यसपछि चिन्छस् तैँले कस्ता खालका कुर बाबुआमा जसले अनिसा जस्ता छोरी जन्मायो, तिमीले याद गर्न सकेनौ छोरी कहाँ जाँदैछ के गर्दैछ, छोरीको चरित्रलाई हेर चित्तामा त्यसलाई पनि जलाउनुपर्छ, त्यो केटीलाई अनिसालाई पनि जलाउनुपर्छ घिसाएर ल्याएर।
अनिसालाई पनि।
जब त्यो केटी मर्दिन कहाँ लगेर बिकाउँछस्, अब बिक्छ। त्यस कारणले तैँले मलाई मुद्दा हाल्लास्, मानहानीको मुद्दा हाल्लास्, कसैको ज्यान गएको छ थाहा छ, त्यत्तिकै म बोल्दिनँ। सानो केसको धारा प्रयोग गर्नुहोस् र त्यो अनिसाको बाबुआमालाई ल्याएर थुतेर कटघरामा खुवाइदिनुहोस्, जसले गर्दाखेरि म आज मरेको छु कञ्चन। भित्र प्रहरी खोरमा परिसकेपछि प्रहरीले के के लान्छ लाउँछ, के के गर्छ। मैले सुनेको त्यो चाहिँ जुन कञ्चन।
हामीसँग कुराकानीका लागि हुनुहुन्छ सामाजिक अभियन्ता हरि उदासी सर, यहाँलाई स्वागत छ।
Thank you so much, नमस्कार।
आज मात्र कञ्चन तिमिल्सिनाको चाहिँ मृत्यु भएको छ होइन, सरले कतिखेर थाहा पाउनुभयो, के छ?
म सुटिङमा थिएँ, अहिले पनि म सुटिङबाटै आइरहेको छु, एकदम पानीमा भिजेर आइरहेको छु होइन। तपाईँहरूसँग कुराकानी गर्नको लागि एकदम दुःख लाग्यो। लगभग 2 घन्टा अगाडि मैले थाहा पाएँ यो कुरा, मैले थाहा पाएँ। म सुटिङमा थिएँ र पानी परेको अवस्था पनि थियो। एकदम कस्तो यो घटनाले एकदम के मन नै के जस्तो भन्न, तपाईँलाई थाहा छ मैले बोल्दाखेरि म कसरी बोल्थेँ के, आज म एकदम मनै अवरुद्ध भइरहेको छ।
सरले चाहिँ के जानकारी पाउनुभयो त्यहाँबाट, चाहिँ के कसको गल्ती जस्तो देख्नुभयो अथवा त्यहाँबाट चाहिँ तपाईँको मनमा चाहिँ कस्तो के खालको उब्जियो?
यो गल्ती सरासर कञ्चन जुन त्यो केटीको जुन बाबुआमाको चाहिँ गल्ती छ यसमा। के अरे नाम त्यो केटीको?
कञ्चन, अनिसा हजुर।
है, अनिसा। अनिसाको बाबुआमाको सरासर गलत देखिन्छ यसमा। किनभनेदेखि उनीहरू बिचको एउटा माया प्रेम भयो, उनीहरू बिचको माया प्रेम भयो, माया प्रीति भइसके पछाडि केटाले मात्र चाहेर पनि हुँदैन, केटी मात्र चाहेर पनि हुँदैन र बिहे भयो उनीहरू बिच। बिहे भइसके पछाडि भोलिपल्टै अथवा पर्सिपल्ट उनीहरूले केटीलाई चाहिँ एउटा ल अब ढोकबेट फुकाउने, ल आऊ तिमीहरूलाई हामी स्वीकार्छौँ भन्ने खालको जुन बोलाइसके पछाडि जुन निशाको बाबुआमाले प्रहरीमा उजुर दिए, प्रहरीले रिपोर्ट ल्यायो, प्रहरीले चाहिँ यसमा चाहिँ दाजुबहिनीको चाहिँ एउटा केस मिलायो भनेपछि त्यहाँ प्रहरी पनि दोषी छ। मैले त पटक पटक भन्दै आएको छु, हरेक ठाउँमा हरेक प्रसङ्गमा हरेक कुनै पनि, अहिले पनि हेर्नुहोस् उर्लाबारी काण्डदेखि हरेक ठाउँमा, चाहे चाहिँ भागीरथी काण्डदेखि हरेक ठाउँमा प्रहरी प्रशासन चुकेको छ। सत्य तथ्य कुरा प्रहरीले ल्याउनु पर्ने हुन्छ। र अर्को एउटा सबभन्दा ठुलो कुरो, एउटा अप्ठ्यारोमा हलो अड्केको हाम्रो धारा छ, त्यो धारामा हामी रिट हाल्न जाँदैछौँ। अब नाबालिकाको केसमा जान्छौँ हामी यो छिटो, यो अनिसाको अनिसाको मात्रै होइन, हामी यो समय यो नाबालिका कि यो मात्र नभएर नाबालिकाको जुन धारा छ, संविधानको धारा छ, त्यो धारा खारेज गर्नुपर्छ अब।
आज कहिले जानुहुन्छ? अनिसाको।
किनभनेदेखि हरेक घटना हामीले देखिरहेको छौँ पछिल्लो समयमा केटीहरूको बिगिबिगी छ, केटीहरू आफ्नो बाबाआमाले केयर नगर्ने, जब स्कुल पढ्न थालेपछि 8 क्लास पढ्न सुरु गरेपछि 7 क्लास पढ्न थालेपछि छाती यत्रा यत्रा पारेर स्कर्ट लगाएर केटाहरूलाई उत्तेजित पारेर चाहिने नचाहिने स्कुल कलेज गएका मान्छे उहाँ डेटिङ जाने, विभिन्न ठाउँमा जाने, आफ्नो छोरीको चरित्रलाई नहेर्ने, छोरीले उमेर पुगे जस्तो भाले खोज्न थालिसकेको हुन्छ होइन। अब उसले गल्ती गर्छ अनि नाबालिका ठहर्याउँछ कानुनले, हुने उनीहरू हुन्छ। अहिले यो कञ्चन निशाको केसमा त यही भएको हो नि त, यही भएको हो नि त। नाबालिका ठहर्याएर चाहिँ उता चाहिँ एउटा चाहिँ उमेरै भएको छैन केटाकेटीको, चाहिँ केटीको उमेर भएको छैन भनेर खालको त्यस्तो खालको कुरा। तर केटीले भाले खोजेर यहाँ आएर बिहे गर्यो नि त, कञ्चनले चाहिँ बेहोसी सुई हालेर ल्याएर यहाँ बिहे गरेको होइन त। अझ त्यो फोटो यदि प्रमाणित थिएन भनेदेखि अझ के के हुन्थ्यो? रेप केसमा जब प्रहरीले चाहिँ अझ यो मैले इन्डिभिजुअल सुनेको, प्रहरीले रेप केस लाउनको लागि ठिक्क पारेर त्यस्तो खालको एउटा टर्चर, मानसिक टर्चर दिएर उसले पोइजन खाएको भन्ने खालको कुरा पनि आइरहेको छ।
कञ्चनलाई त कुटपिट पनि भएको छ भन्ने आएको छ।
त्यस कारण कुटपिट भएको, उसलाई उसमाथि कुटपिट भयो, प्रहरीको हातमा परिसकेपछि उसले अन्धाधुन्दा हुँदैन, त्यो चाहिँ ऊ चाहिँ नाबालिग भयो, ऊ नाबालक भएन, उसलाई चाहिँ पिटपाट भयो, उमाथि चाहिँ प्रहरीले चाहिँ टर्चर दियो, उसको परिवारले टर्चर दिए, सबै मिलेर एउटा कञ्चनमाथि चाहिँ एउटा चाहिँ यस्तो चाहिँ त्यस्तो खालको व्यवहार भएर ऊ सहनै नसकेर भोलिका दिनमा के हो, जब रेप केस पर्न लागिसके पछाडि के हुन्छ त, त्यो सहन नसकेर कञ्चनले चाहिँ पोइजन खाएर आज हस्पिटलको बेडमा जीवन मरणको दोसाँधमा पल्टिँदा पल्टिँदै आज मृत्यु भयो। र एउटा छोरा गुमाउँदाखेरि आमा बेहोस भएकी छिन्, कस्तो भएको होला त्यो परिवारमा, कस्तो चाहिँ एउटा चाहिँ तरङ्ग भएको होला, कस्तो खालको रुवाबासी भएको होला। एउटा आमाले एउटा छोरो गुमाउँदाखेरि, एउटा दिदीले भाइ गुमाउँदाखेरि हरेक त्यो परिवारमा के भइरहेको होला। तर निशाको घरमा के भएको होला,
अनिसा।
अनिसा अनिसा, अब म त के भन्छु भनेदेखि त्यो कञ्चनको चित्तामा त्यसलाई पनि जलाउनुपर्छ, त्यो केटीलाई, अनिसालाई पनि जलाउनुपर्छ घिसाएर ल्याएर।
अनिसालाई पनि।
जब त्यो केटी मर्दिन तब त्यो कञ्चनको आत्माले शान्ति पाउँदैन। र त्यो बाबुआमा कस्ता खालका कुर बाबुआमा जसले अनिसा जस्ता छोरी जन्मायो, तिमीले याद गर्न सकेनौ छोरी कहाँ जाँदैछ के गर्दैछ, छोरीको चरित्रलाई हेरेनौ। अहिले कञ्चनको जीवन तिमीहरूले सकाएका छौ, तिमीहरू छौ दोषी। किनभनेदेखि छोरीलाई नछुटा जे हुनु भइसक्यो, जे हुनु भयो, अब ठिक छ कञ्चन चाहे जेसुकै होस् जेसुकै होस्, चाहिँ त्यत्रो माया प्रीति भएपछि त पाल्छ होला नि, अब जेसुकै भयो भनेपछि तिमीहरूले खोसेर लिएर गएर तिमीहरूले जुन खालको रिट हालेर जे खालको चाहिँ गरेर चाहिँ एउटा चाहिँ उसलाई चाहिँ कञ्चनमाथिको जुन व्यवहार गर्यो तिमीहरूले, आज कञ्चन यो संसार छोडेर गएको छ, तिमीहरू दोषी हौ। तिमीहरूलाई कटघरामा उभिनुपर्छ, तिमीहरूलाई कारबाही हुनुपर्छ। र त्यो अनिसालाई थुतेर ल्याएर घिसाएर ल्याएर त्यो कञ्चनको लासमा सँगै जलाउनुपर्छ भन्न चाहन्छु म चाहिँ।
अनि अनिसाको बाउआमाले त कञ्चनलाई त चिन्दिनँ, उसँग केही मेरो छोरीसँग छोरीको केही सम्बन्धै छैन भनिरह नि त।
भन्छन् नि त, अरे यहाँ त दुई जिब्रे मान्छेहरू धेरै छन् त होइन, लाज पनि लाग्दैन। दुई भाटा हानेपछि चिन्छन् होइन, दुई चर्कन हानेपछि चिन्छन्। अनिसाको बाउले मैले भेटेँ, त्यसको दरा कुचिने गरी टाउको गिदी छर्ने गरी मैले हान्छु के, अनि त्यसपछि चिन्छस् तैँले लाज छैन तँलाई, अझ चिन्दैन भन तँलाई लाज छैन, शरम छैन तँलाई, तैँले अब छोरी कहाँ लगेर बिकाउँछस्, बिगार देखा त, बिगार देखा तेरो छोरी कहाँ लगेर बिकाउँछस्, अब बिक्छ। त्यस कारणले तैँले मलाई मुद्दा हाल्लास्, मानहानीको मुद्दा हाल्लास्, कसैको ज्यान गएको छ थाहा छ, त्यत्तिकै म बोल्दिनँ, त्यत्तिकै म खरो बोल्छु, दोहोरो बोल्छु, वास्तविक बोल्छु।
तर दर्शकहरूले त हरि उदासीले बोल्छ मात्र, गर्न केही पनि सक्दैन भनेर पुरा आरोप छ नि तपाईँलाई त।
किन गरेको छैन मैले, कसरी गरेको छैन? म क्यामेरा पछि पछि लिएर हिँड्दिनँ, मैले गरेको ठाउँमा मैले जहाँ गर्छु तपाईँलाई बोलाएर ल म गर्दैछु आउनुहोस् भनेर म बाहिर हुनुको लागि गर्दिनँ, तर गरेको छु, समाजको लागि मैले धेरै गरेको छु। अहिले यति राति पनि किन बोलेको छु त म बाहिर हुन बोलेको होइन नि त। यो वास्तविक घटना, वास्तविक एउटा कञ्चनको लागि, एउटा कञ्चनको लागि न्याय पाओस्, उसको मरेको आत्माले पनि न्याय पाओस् भन्नको लागि। उसको जिउनु भइसक्यो, गइसक्यो, 2 महिनादेखि जीवन मरणको दशामा लड्दै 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 मृत्युसँग लड्दै लड्दै आएर उसले आज सकेन, मृत्युले उसमाथि जित्यो, मृत्युले जितेर उसलाई लगेको छ। तर उसको आत्माले जतिखेर शान्ति पाउँछ त्यतिखेर त्यो केटी पनि मर्नुपर्छ, मर्नुपर्छ अनिसा, मर्नुपर्छ। लाज पनि लाग्दैन, लाज पनि लाग्दैन। आज एउटा प्रेमी, आफूलाई माया गर्ने मान्छे चित्तामा उसको चाहिँ अझ बाबुआमाले चिन्दिन रे, लाज पनि छैन। नचिन्ने भए किन गएर चाहिँ निवेदन हालेको, किन नाबालिका मेरो छोरी भनेको, किन खोसेको, किन आइजो भनेर चाहिँ एउटा चाहिँ मिल्नुपर्छ भनेर किन भनेको? त्यस कारणले अझ चिन्दैन लाज लाग्दैन, अब चिन्छस्, चिन्छस् अब होइन। कानुनले यिनीहरूलाई पनि कठघरामा ल्याउनुपर्छ, यिनीहरूलाई पनि सजाय दिनुपर्छ। सबभन्दा ठुलो दुरुसान केस भन्छ नि त, खै त दुरुसान केस अब लगाउनुहोस् न। रवि लामिछाने त लागेको थियो दुरुसान केसमा, एउटा चाहिँ त्यो गर्नु फसाउनलाई विभिन्न जाल प्रपञ्च मिलाएर चाहिँ रवि लामिछानेलाई तानिएको थियो नि त। दुरुसान केसको धारा प्रयोग गर्नुहोस् कि दुरुसान केसको धारा प्रयोग गर्नुहोस् र त्यो अनिसाको बाबुआमालाई ल्याएर थुतेर कटघरामा खुवाइदिनुहोस्, जसले गर्दाखेरि म आज मरेको छु कञ्चन, ल्याउनुहोस्। होइन भनेदेखि यो दुरुसानको केसको धारा हटाउनुहोस् न, कि कारवाही गर्नुहोस् कि हटाउनुहोस्। होइन भनेदेखि अब त हामी रिट हाल्दैछौँ, अब रिट हाल्दैछौँ। जुन यो नाबालिका भन्ने एउटा चाहिँ यो धारा छ संविधानको धाराबाट यो हट्न पर्छ, अब यो हटाउन हामी रिट हाल्दैछौँ अदालतमा।
हरि सर आज निकै भावुक हुनुहुन्छ तपाईँ। अरू हामीले लिएको अन्तर्वार्तामा चाहिँ तपाईँ एकदम स्ट्रङ मान्छे, आज तपाईँ के कारणले यति धेरै भावुक र आक्रोश हुनुहुन्छ? निकै आक्रोश भावुक देखिन्छ नि सर।
बस बोल्न सक्ने नै छैन भाइ। मैले एकपल्ट बोलेको थिएँ कि त्यो कञ्चन भाइ तिमीले गल्ती गर्यौ, यसरी बिख खानु हुँदैन, बिख खाएको मान्छेलाई पोइजन खाने होइन, एउटा हिम्मत गर्नु चाहिँ आँट गर्नु पर्थ्यो भनेर मैले भाइको बारेमा बोलेको थिएँ कि मैले अलिकति भाइलाई मैले चाहिँ पोइजन खाएर मैले आँटको हिसाबले, किन भन्दाखेरि अरू कसैले पनि त्यस्तो
हजुर, कस्तो खालको कारवाही चाहिँ गर्नुपर्ला हरि सर त्यही अनिसाको परिवारलाई चाहिँ तपाईँको विचारमा
मैले भाइ यो कस्तो हुन्छ भनेदेखि यो हाम्रो देशको कानुनै छैन भन्दा पनि हुन्छ है।
सजाय?
हाम्रो देशमा कानुन छैन, न्याय छैन भन्दा पनि हुन्छ। हामीले कराउँछौँ, रात भन्दैनौँ, दिन भन्दैनौँ, हरेक ठाउँमा कराउँछौँ। तपाईँलाई हेर्नुहोस्, उलाबारीको केसमा हेर्नुहोस्, मैले मेयरलाई पनि बङ्गारा झार्छु पनि मैले भनेको थिएँ, त्यत्तिकै भनेको होइन। मैले त्यहाँको केस थाहा छ, त्यहाँको प्रहरीको सबै कुराहरू थाहा छ, हरेक ठाउँमा हरेक घटनामा। अहिले तपाईँको अर्को म कुनै पनि अब त बोल्न पनि मन लाग्न छोडिसक्यो भाइ, बोलेर पनि केही नहुने रहेछ होइन।
हो,
मैले बङ्गारा झार्छु भनेको त्यो मैले कसैसँग प्रतिशोध साध्नको लागि मैले दादागिरी देखाएको होइन भाइ। मैले सही कुराको लागि त्यो कुराले त्यसको दिमागसम्म पुगोस्, सुनोस्, कसैले सुनुन्, त्यो कानुनसम्म पुगोस् भन्नुको लागि के भाइ होइन सोध्दैन न भाइ।
तर दर्शकहरूले त त्यो सोच्दैनन् नि त सर।
कतिपय मलाई नेगेटिभ हेर्छन्, म नेगेटिभ होइन, म खलनायक होइन भाइ, होइन। म चलचित्र बजारमा पनि राम्रै काम गरिरहेको मान्छे, अहिले पनि म राम्रै चाहिँ समाजलाई मैले मार्गदर्शन दिइरहेकै मान्छे हुँ होइन। जब चाहिँ विभिन्न घटना हेरेँ, अहिले तपाईँको उहाँको हेर्नुहोस्, त्यो सरस्वती कुमारलाई हेर्नुहोस्, सरस्वती कुमारलाई ठक्कर दिएर जुन त्यो डोजरले ठक्कर दिएर अहिले त्यो गाउँपालिकाको अध्यक्षले समेत उसले मरेको अरे, त्यो पहिरो गएर मरेको अरे भनेर बोल्दाखेरि हरेक ठाउँमा भाइ होइन।
हामी कञ्चनकै केसमा चाहिँ हामी केन्द्रित हुन्छौँ सर, होइन?
त्यस कारणले होइन, जस्तो मैले यो देशको कानुनको कुरा गरेको छु भाइ, मैले कानुनको हिसाबले मैले भनेको, म योभन्दा बाहिर ट्र्याकभन्दा बाहिर गएको होइन कि।
हजुर, कञ्चनको परिवारले चाहिँ के गर्दा चाहिँ उहाँहरूले अब न्याय पाउनुहुन्छ? अब हुन त कञ्चन त अब मृत्यु भइसक्यो कञ्चनको त, होइन?
कञ्चनको परिवार होइन, हामी छौँ साथमा होइन। तपाईँ जस्तो एउटा छोरा त तपाईँले गुमाउनु भएको छ, तपाईँले आफ्नो छोरा गुमाउनु भएको छ, जसरी तपाईँले गुमाउनु भएको छ हामी पनि भावविह्वल छौँ। तपाईँलाई पक्कै पनि त्यो जिन्दगीभर त्यो एउटा बाउआमा जिउँदो हुँदाहुँदै बाउआमाको लास लिएर जानुपर्ने छोरा होइन, बाउआमालाई सद्गत गर्नुपर्ने छोरा, बाउआमालाई दागबत्ती दिनुपर्ने छोरा छैन नि होइन। त्यो एकदम कस्तो नि होइन। अब त्यो छोरालाई चाहिँ दागबत्ती दिनु पर्दाखेरि कस्तो हुन्छ होला त्यो पीडा होइन। त्यस कारण तपाईँको साथमा छौँ हामी, तपाईँ विचलित नहुनुहोस्। छोरा त गुमाउनु भयो, तर न्याय गुमाउनु हुन्न तपाईँले। न्यायको लागि हामी लाग्छौँ। तपाईँ अहिले त तपाईँ भावविह्वलमा हुनुहुन्छ, तपाईँ काठमाडौँ आउनुहोस् अथवा म त्यहाँ आउँला, आएर हामी सल्लाह गरेर एउटा न्याय तपाईँको छोरालाई एउटा आत्माले शान्ति पाउनेसम्म काम चाहिँ हामी गर्छौँ। किन भन्दा एकदम दुःख लाग्छ, यो जुन सबैभन्दा दोषी यो अनिसाको परिवार छ होइन।
आत्मदुरुस्थानको केस लाउनुपर्छ,
आत्मा लाग्छ, लाउनुपर्छ, 100% लाउनुपर्छ, आत्मदुरुस्तानको केस लाउनुपर्छ। मेरो आफ्नो पर्सनल वकिल पनि हुनुहुन्छ, उहाँसम्म पनि म डिल गर्छु, उहाँको पनि सल्लाह गर्छु होइन। किनभने यतिसम्म एउटा युवा, एउटा प्रखर युवा होइन, त्यसरी त्यस्तो खालकै गलत्याउनु थियो, त्यस्तो खालको थियो भने बरु होइन, बरु प्रहरीमा पनि नगइकन उनीहरूलाई बरु भनिदिएर बरु तिमीहरू आफ्नो तिमी चाहिँ कञ्चन आफ्नो बाटो लाग, अनिसाले आफ्नो जीवनयापन गर्छ, यो हुन सक्दैन भनेर भनिदिएको भए हुन्थ्यो। प्रहरीमा उजुरी दिएर त्यसलाई झुटा मुद्दा बनाएर अनि उसलाई माथि टर्चर दिएर उसलाई चाहिँ मानसिक तनाव दिएर भनेपछि प्रहरी पनि दोषी छ। हाम्रो देशमा सबभन्दा ठुलो कुरो गुन्डाको रूपमा प्रहरी किन यसरी चाहिँ उ भएको हो? एसियामा सबभन्दा टप भनेको चाहिँ प्रहरी।
प्रहरीलाई नै कारबाही गर्नु पर्यो, अनुसन्धान अगाडि बढाएर।
त्यो जसले अनुसन्धान गर्छ त्यो प्रहरीले चाहिँ जसरी चाहिँ एउटा दाजुबहिनीको ल्याएर त्यो प्रहरीलाई पनि कारवाही गर्नुपर्छ। त्यो कसले गरेको हो, त्यो फाइल त्यहाँ भेटिन्छ, त्यो फाइल कसले चाहिँ त्यो फाइल तयार गरेको, त्यसको नाम हुन्छ, त्यसलाई पनि कारवाही गर्नुपर्छ। एकजना मान्छेको ज्यान गएको छ, एकजना मान्छेको चाहिँ टर्चर दिएर, हामीलाई त अझ के थाहा, भित्र प्रहरी खोरमा परिसकेपछि प्रहरीले के के लान्छ लाउँछ, के के गर्छ। मैले सुनेको त्यो चाहिँ जुन कञ्चनमाथि चाहिँ एउटा चाहिँ प्रहरीले चाहिँ एउटा चाहिँ टर्चर दिएको भन्ने खालको कुरा छ, कुटपिट गरेर तैँले यस्तो गरिस् उस्तो गरिस्। यो केस मसँग अर्को पनि छ, यस्तो केस एउटा भाइ कुहिएको छ जेलमा 11 वर्ष भइसकेको छ, यो केस म ल्याउँछु भाइ है, जस्तै सेम केस हो यो होइन।
अब अनिसालाई चाहिँ आत्मदुरुस्थानको केस बाहेक चाहिँ अरू के गर्न सकिएला सर, र कस्तो खालको कारबाही गर्नुपर्छ?
त्यस कारण होइन यो दुरुस्तानको केस हो यो होइन, त्यसभन्दा बाहेकको अब हाम्रो धाराभित्र छैन, हाम्रो धाराले दुरुस्तानको केस लाउँछ।
हजुर,
दुरुस्तानको केसमा अनिसा अनि त्यसपछि गएर उसका बाबुआमा, अझ बाबुआमा नाइके, बाबुआमालाई त भाँटो हान्नुपर्छ, भाँटो हानेपछि बल्ल चिन्छन् तिनीहरूले होइन, भाँटो हानेपछि बल्ल चाहिँ चिन्छन्। त्यस कारणले यो कञ्चनको लासमाथि उसको आत्मामाथि खेलबाड नहोस्, कारबाही होस्, त्यसपछि बल्ल अनिखेरि हामी पनि चुप लाएर बस्नेछौँ र कञ्चनको आत्माले पनि शान्ति पाउनेछ, हामी छोड्दैनौँ। र यो मैले पछिल्लो जाँदा जाँदा पनि भन्छु, यो तपाईँको हामी जान्छु यो हप्ता भनेपछि पर्सितिर निस्किन्छु म, तपाईँलाई जानकारी गराउँछु मैले।
कहिले केस हाल्न जाँदै हुनुहुन्छ? जाँदा जाँदै
भनेपछि यो संविधानको धारा छ नि, संविधानको जुन यो संविधानको नाबालिका भने नाबालिका धेरै बिताइसकेका छन्। म एक दिन ब्रिफिङ गरिदिउँ सबैको नाबालिकाहरूले के के गरेका छन्, कस्तो कस्तो भएको छ, यी सबै केसहरू अहिले विनयजङ बस्नेतका पनि यस्तै यस्तै कुराहरू आएका हुन् कि हरेक कुराहरू है। त्यस कारणले सबभन्दा ठुलो कुरो एउटा गार्जेनले बुझ्नु पर्छ, तपाईँको छोरी कहाँ जान्छ, कसो गर्छ, के हुन्छ, कसो हुन्छ, आफ्नो छोरीमाथि ख्याल नगर्ने, आफ्नो छोरालाई चाहिँ छोरीलाई बोको चाहिसकेको हुन्छ, भाले चाहिसकेको हुन्छ आफ्नो छोरीलाई, तर तपाईँलाई थाहा हुँदैन। जब भाले खोजेर आएपछि भालेलाई मार्ने काम चाहिँ तपाईँ नगर्नुहोस् न। तपाईँ छोरीको घर जाम गरिदिनुहोस्, छोरीलाई राम्रो गरिदिनुहोस्, बेबारी गरिदिनुहोस्, जे हुनु भयो भनेर चाहिँ गरिदिनुहोस् न। तपाईँलाई कसै पनि खोज्दैन नि जब कहाँ चाहिँ के तपाईँ किन यसरी अर्काको जीवनमाथि खेलबाड गर्नुहुन्छ?
अन्तिममा के भन्नुहुन्छ सर सम्पूर्ण दर्शकहरूलाई चाहिँ?
अन्तिममा दर्शकवृन्द, अब मलाई एकदम तपाईँलाई पनि सायद त्यस्तो भएको छ, देशभित्रमा जति पनि हुनुहुन्छ, मेरो आवाजलाई, मैले बोल्ने कुरालाई म कहिले पनि तपाईँ खलनायक भएर प्रस्तुत भएको छैन। मेरा कुराहरू सुनिदिनुहोस्, मेरा कुरा बुझिदिनुहोस्। मैले अबका दिनमा यसै गरी कहीँ पनि म निदाउँदिनँ। अहिले पनि म सुटिङबाट आइरहेको छु, इभन यति राति भएको छ, यति बेर पनि म आएर बोलेको छु। मेरा हरेक कुराहरूलाई साथ दिनुहोस् र म अब यो कञ्चनको लागि म लागि पर्छु। तपाईँहरूको साथ र सहयोग चाहिन्छ भन्न चाहन्छु म।
हस्, धेरै धेरै धन्यवाद सर यहाँलाई।
हस्, thank you so much.